नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। भ्रष्टाचारको अभिलेखमा उच्च रहेको मुलुक भनेर पहिचान बनाउने राष्ट्रको रूपमा नेपाल पुगेको छ। भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न निकायबाट कामहरू भइरहँदा पनि यसको नियन्त्रणमा चुनौती थपिँदै गएको छ। आजको समाचारमा भ्रष्टाचार न्यूनीकरण गर्न बाँकेको नेपालगञ्जमा गरिएको छलफलसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दाङमा ग्रामीण उद्यमबाट जीविकोपार्जन गर्ने उद्यमीहरूको संख्यामा वृद्धि, जीवनयापनमा सहज हुँदा उद्यमीहरूको आत्मविश्वास बढ्दै। वर्षौंपछि डोटीका ग्रामीण बस्तीहरूमा पहिलो पटक विद्युत सेवा विस्तार, अन्धकारमा बस्दै आएका स्थानीयहरूको दैनिकी सहज भएपछि खुसी। बुद्ध जन्मस्थल लुम्बिनीमा नेपाल भारत सांस्कृतिक उत्सव सम्पन्न, भारतसँगको सम्बन्ध प्रगाढ बनाउँदै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य। गाजामा युद्ध रोक्न राष्ट्रसङ्घको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाको भिटो, तत्काल युद्धविराम समस्याको समाधान नभएको भनाई। र गुल्मीको रेसुङ्गामा पहिलो पटक खेलकुद पत्रकार सम्मेलन सम्पन्न, चौथो 14 स्टार कपको बारेमा जानकारी र रेसुङ्गाको प्रचार प्रसार गर्ने उद्देश्य। समाचार अब विस्तारमा। दाङमा ग्रामीण उद्यमबाट जीविकोपार्जन गर्ने उद्यमीहरूको संख्या बढ्दै गएको छ। तरकारी खेती, होटल तथा किराना व्यवसाय, हस्तकलाका सामग्री निर्माण लगायतका उद्यमबाट जीविकोपार्जन गर्ने उद्यमीहरू बढ्दै गएका छन्।
गाउँपालिका निवासी रिता चौधरी बेरोजगार हुनुहुन्थ्यो, जसले गर्दा दैनिक घर खर्च जुटाउन समेत उहाँलाई समस्या थियो। उहाँले होटल व्यवसाय, अचार बनाउने तालिम लिएपछि गाउँमै चिया पसल सञ्चालन गर्नुभएको छ। खाली बस्नुभन्दा उद्यम गर्ने योजनाका साथ उहाँले व्यवसाय रोज्नु भएको छ। हातमा सिप भएपछि स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभएको हो।
केही पनि रोजगार छैन, त्यो आफ्नो जीवन उकास्नको लागि सानो चिया पसल अनि पसल सानो गरेको छु। अब त्यत्तिकै खाली बस्नु र काम गर्नुमा केही न केही त फरक हुन्छ नै सर, हैन।
लगनशील बगर खेती कृषक समूहले नदी उकास जग्गामा सामूहिक तरकारी खेती गर्दै आएको छ। समूहमा आबद्ध किसानहरूले करिब 3 बिघा जग्गामा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका हुन्। सामूहिक रूपमा गरिएको तरकारी खेतीले समूहको बचत समेत वृद्धि गरेको छ। नदी उकास जग्गामा किसानले खुर्सानी, आलु, गोबी, टमाटर लगायत खेती गर्दै आएका हुन्।
बेमौसमी खुर्सानी गर्दाखेरि हामीलाई व्यापार पनि सजिलो भएको थियो र उत्पादन गर्दाखेरि हामीलाई बेच्न पनि सजिलो भएको थियो। त्यही भएर हामीले आम्दानी गर्न सफल गयौँ।
साना किसान तथा उद्यमीहरूलाई स्थानीय सरकार तथा गैर सरकारी निकायबाट प्रोत्साहन गर्न थालिएको छ, जसले गर्दा साना किसान तथा उद्यमीहरूले उद्यम तथा व्यवसाय र कृषि क्षेत्रमा प्रोत्साहित भएर लागेका छन्। स्थानीय सरकार राप्ती गाउँपालिकाले भूमिहीन किसानको लागि करार खेती कार्यक्रमलाई सहयोग गरेको छ भने जसका लागि स्वान संस्थाले लामो समयदेखि वकालत समेत गर्दै आएको थियो। अहिले उद्यमीहरूमा आत्मबल बढेसँगै उहाँहरूको दैनिक आम्दानी समेत बढ्न थालेको छ।
किसानहरूले हामीले करार खेती मार्फत अरू विभिन्न व्यवसाय गरेर उनीहरूको हातमुख जोड्ने व्यवस्था गर्दै जाने र अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्दै जाने भन्ने हाम्रो कार्यक्रम हो।
आफ्नै पालिका आफ्नै गाउँठाउँमा बसेर चाहिँ आफ्नै ठाउँमा काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नमा चाहिँ सहयोग पुगेको हामीले चाहिँ मानिरहेका छौँ।
दाङमा साना किसान तथा उद्यमीहरूलाई लगानी र उत्पादित सामग्रीको बजारीकरणमा सरकारवाला निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
भ्रष्टाचारको मुख्य कारण हाम्रो जीवन निर्वाह अत्यन्तै महँगो हुनुले नै भएको बाँकेको नेपालगञ्जमा आयोजित एक कार्यक्रमका सहभागीले बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित एक कार्यक्रममा सहभागीले सो कुरा बताएका हुन्। दैनिक जीवन अत्यन्त महँगो बन्दै गएका कारण समाजमा भ्रष्टाचार बढेको पाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। उहाँले समाजमा देखासिकी र कालोबजारीको कारण भ्रष्टाचारले प्रश्रय पाएको कुरामा जोड दिँदै भ्रष्टाचार हुन नदिन पारदर्शिता र जवाफदेहिताको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। भ्रष्टाचार विरुद्धका अभियन्ता नमस्कार शाहले राज्य भ्रष्टाचार विरुद्धको दिवस मनाउन पनि नखोज्ने तर भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नारा अलाप्न नछोड्ने परिपाटीले देशमा भ्रष्टाचार झनै मौलाएर गएको बताउनुभयो।
उहाँले भ्रष्टाचारको अभिलेखमा उच्च रहेको मुलुक भनेर पहिचान बनाउने राष्ट्रको रूपमा नेपाल पुग्दा पनि यसलाई नियन्त्रण र निर्मूल बनाउनतर्फ कसैको ध्यान जान नसकेको उहाँको गुनासो थियो। भ्रष्टाचारको अभिलेखमा नेपाल उच्च मुलुकमा पर्ने गर्छ। भ्रष्टाचार नियन्त्रण र निर्मूल पार्न चुनौतीपूर्ण बन्दै गएको छ। भ्रष्टाचार नियन्त्रण गर्न कसले के गर्नु पर्ला भनेर आज हामीले पाल्पा र बाँकेका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पहिला त आफूले आफूलाई चाहिँ सच्याउनु पर्यो, अनि आफू सचिएपछि आफैबाट सुरुवात गर्ने हो। त्यसपछि हामीले जुन देखे गरेका कुराहरू जुन समाजमा हेर्छौँ, सानो सानो कुराहरूमा पनि भ्रष्टाचार हुन्छ।
भ्रष्टाचार निर्मूल पार्नको लागि त सबभन्दा पहिले त जसरी सबै हामी पनि आफ्नो कसरी चाहिँ भ्रष्टाचार निर्मूल हुन्छ भन्ने कुराहरूमा सोधखोज गर्ने, हेर्ने र आफूबाट सुरुवात गरेर चाहिँ सबभन्दा पहिले अगाडि बढ्ने।
भ्रष्टाचार नियन्त्रण गर्नका लागि सबै व्यक्तिहरू आफ्नो पदीय मर्यादा अनुसार भ्रष्टाचार नियन्त्रण गर्नका लागि एउटा अनैतिक कार्यहरूबाट मुक्त हुनुपर्छ, गैर कानुनी कार्यहरू गर्नबाट चाहिँ टाढिनुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण हुन सक्छ।
अब यसको लागि त सबभन्दा पहिला त आफू नै एउटा कुरा त एउटा नागरिकको हिसाबले आफू पनि सचेत हुनु पर्यो होइन। कुनै पनि अब ल काम भएन रे, उतै पैसा दिएर हुन्छ कि के गरेर हुन्छ कि भनेर मान्छेले आफ्नो काम सिधाउनको लागि पनि के गरेको हुन्छ भने भ्रष्टाचार गर्नलाई मान्छेले अलिकति प्रोत्साहन गरिराखेको हुन्छ। त्यसको लागि चाहिँ हामी आफू पनि एउटा कुरा सचेत हुनु पर्यो।
भ्रष्टाचार निर्मूल गर्नलाई त हामीले गर्नुपर्ने भनेको यही सडकबाट आवाज बुलन्द गर्ने हो। हामीले यस्तो खालको म्यासेजहरू दिने हो। जहाँ जसको हातमा चाबी छ, जसले चाहिँ एउटा के अरे राष्ट्रिय स्तरबाटै गर्नुपर्ने हो, उनीहरू चाहिँ सुनेका कुराहरू पनि नसुने जस्तो गरेर बसिराख्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो भएको छ।
नेपालमा जुन भ्रष्टाचार संस्थागत भइरहेको छ, विश्व मानचित्रमा हामी बढी भ्रष्टाचार हुने मुलुकको रूपमा दर्ज भइरहेका छौँ। यो अवस्थामा भ्रष्टाचारलाई निर्मूल गर्नका लागि, न्यूनीकरण गर्नका लागि जुन राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका निर्वाह गर्न सकेको छैन।
कानुनको चाहिँ नि उसमा चाहिँ उ गर्नुपर्छ, त्यसलाई सजाय दिनुपर्छ। अब यहाँ केही गऱ्यो भने चाहिँ नि ल यसलाई यस्तो गर्नुपर्छ भन्ने त्यो सजाय नदिने, सजाय दिए पो मान्छे डराउँछन्।
भ्रष्टाचार गरिहाले पनि तिनीहरूलाई कडा कारबाही गर्नुपर्छ।
जनस्तरदेखि लिएर यो जुन कानुन छ नि, त्यो कानुनको पालना गर्नुपर्छ र ठुलादेखि सानासम्म सबैले जसले भ्रष्टाचार गर्छ त्यसलाई एउटा कठघरामा लानुपर्छ र कानुनी दायरामा लगेर कारवाही गरियो भने भ्रष्टाचार न्यूनीकरण हुन्छ।
वर्षौंदेखि सल्लाहको झुरो टुकीको अँध्यारोमा बस्दै आएका डोटीका ग्रामीण बस्तीहरूका स्थानीय पहिलो पटक विद्युत विस्तारपछि खुसी भएका छन्। टुकी बत्तीको धिपधिपे उज्यालोमा छोराछोरी पढाउनु पर्ने अवस्थाको अन्त्य भएको छ।
डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 1 रिसडी लगायतका यहाँका ग्रामीण बस्तीहरूमा पहिलो पटक बिजुली बत्ती पुगेपछि स्थानीयहरू हर्षित बनेका छन्। वर्षौंदेखि टुक्की झोरोको भरमा कष्टकर जीवन बिताउँदै आएका बडीकेदार गाउँपालिका वडा नम्बर 1 रिसडी, पालचुरी, बर्छैन, अलाडी लगायतका विभिन्न ठाउँका स्थानीय बिजुली बत्ती आएसँगै खुसी भएका छन्। टुक्की बत्तीको धिपधिपे उज्यालोमा छोराछोरी पढाउनु पर्ने अवस्थाको अन्त्य भएको छ। अब घरमा फ्रिज, टिभी, इन्टरनेट, आइरन लगायतका विद्युतीय सामग्री चलाउन पाउने भएपछि आफूहरू निकै खुसी भएको स्थानीय प्रकाश बोहराले बताउनुभयो।
खुसी भएका छौँ। हाम्रो चाहिँ सम्पूर्ण चाहिँ कामहरू, विद्यार्थीको पढाइहरू र चाहिँ गाउँहरू अनि झिलिमिली भएको छ, जसले गर्दाखेरि हामीलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउनमा अनि चाहिँ विभिन्न किसिमका चाहिँ स्रोत साधनहरू चाहिँ कम्प्युटर, मोबाइलहरू जस्ताहरू चलाउनदेखि लिएर हैन सम्पूर्ण रूपमा हामी एकदम सहज छौँ, एकदमै हर्षित छौँ।
विद्युत नहुँदा वडा कार्यालय र अन्य सरकारी कार्यालयको कामकाज प्रभावित हुँदै आएको थियो। विद्युत पुगेसँगै नेट इन्टरनेटबाट गर्ने कामहरू गर्न सहज हुने भएको छ। पहिला गाउँमा टुक्की सोलर मात्रै थिए, यसले एउटा मोबाइल चार्ज गर्न पनि समस्या हुने गरेको थियो। स्थानीय सरकार बनेपछि वडा कार्यालयसम्म विद्युत पुग्दा वडाको कामकाजमा सहज भएको र अन्य संरचनाहरू बिस्तारै हुँदै जाने बडीकेदार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष डबल बोहराले बताउनुभयो।
विगतका दिनमा हाम्रो यो चाहिँ क्षेत्रमा अनि दियालो अनि सोलर प्रयोग गरी अझै केही कुराहरू हुन्थ्यो, मोबाइल पनि चार्ज हुँदैन थियो। अहिले चाहिँ यो स्थानीय सरकार भइसकेपछि हाम्रो वडा कार्यालयमा जसै हामीले विद्युत जडान गरी अनि वडा कार्यालयमा कामकाज गर्न कुराहरूमा सहज र अनि वडावासी दाजुभाइहरूलाई पनि एकदमै अनि उज्यालोको पहुँच चाहिँ पुगिरहेको छ।
नेपाल विद्युत प्राधिकरणले बोडीकेदार गाउँपालिकाका सबै वडामा बिजुली विस्तारका लागि 12.5 करोडको ठेक्का सम्झौता गरिएको बताएको छ। निर्माण कम्पनीले 2 वर्षभित्र सबै वडामा विद्युत विस्तार गर्ने बताएको छ। विद्युत विस्तार भएसँगै वर्षौंदेखि अन्धकारमा बस्दै आएका स्थानीयले मुक्ति पाएका छन्। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेतको वीरेन्द्रनगर स्थित ब्राइट मध्यपश्चिम कृषि तथा वन विज्ञान क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको सम्बन्धन प्राप्त ब्राइट मध्यपश्चिम कृषि तथा वन विज्ञान क्याम्पसमा अध्ययनरत छैठौं सेमेस्टरका विद्यार्थीले नियमित पठन पाठनसँगै चौथो सेमेस्टरको परीक्षा फल सार्वजनिक गर्न माग राख्दै आज क्याम्पस अगाडि धरना दिइरहेका छन्। निजी कलेजका सञ्चालकहरूले विद्यार्थीबाट महँगो शुल्क लिएर पनि नियमित पठन पाठनको व्यवस्था नगरिँदा भविष्य नै अन्यलमा परेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रनु परेको छैठौं सेमेस्टरका विद्यार्थीहरूले बताएका छन्। विद्यार्थीहरूले नियमित पठन पाठन सञ्चालन गर्न, विद्यार्थीको भविष्यमाथि खेल्न पाइँदैन, हाम्रो परीक्षा फल खोइ, ब्राइट नाम राखेर विद्यार्थीको भविष्य डार्क बनाउन पाइँदैन जस्ता नारा लगाएका छन्। आजदेखि चरणबद्ध आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले नियमित पठन पाठन र चौथो सेमेस्टरको परीक्षाफल सार्वजनिक नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी राखिने विद्यार्थी अगुवा कमलदेव यादवले बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीमा नेपाल भारत सांस्कृतिक उत्सव सुरु भएको छ। नेपाल र भारतबीचको युगौंदेखिको सम्बन्धलाई थप प्रगाढ बनाउन तथा लुम्बिनीको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले सांस्कृतिक उत्सव मनाइएको लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी विकास कोषसँग सहकार्यमा भारतीय दूतावासले गरेको सांस्कृतिक कार्यक्रमले नेपाल भारतबीचको सांस्कृतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको कोषका उपाध्यक्ष डाक्टर ल्यारकाल लामा खेन्पो छिमेले बताउनुभयो। कार्यक्रममा नेपाली शास्त्रीय संगीत, थारू नृत्य र अन्य विभिन्न सांस्कृतिक प्रस्तुति राखिएको थियो। सांस्कृतिक कार्यक्रमसँगै मायादेवी मन्दिर परिसरमा भारतमा रहेका बुद्धिस्ट स्थलहरूको फोटो र मण्डलाको प्रदर्शनी पनि गरिएको थियो। कार्यक्रममा लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, पूर्व मन्त्रीहरू हृदय त्रिपाठी, लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष कुमार पाण्डे, स्वास्थ्य मन्त्री राजु खनाल, निजी क्षेत्रका उद्योगी व्यवसायी लगायतको व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
मगर समुदायमा नाचिने मारुनी परम्परागत संस्कृति मारुनी अर्थात् ठूलो नाच जोगाउन पछिल्लो समयमा यो समुदायका अगुवाहरू सक्रिय रूपमा लागेका छन्। केही वर्ष अघिसम्म मगर समुदायको टोलटोलमा देखिने यस्तो नाच अहिले बिरलै देख्न पाइन्छ। सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा सिंगै गाउँभरि नै बस्ती भएका मगर समुदाय आफ्नो संस्कृति जोगाउन सक्रिय रूपमा लागेका छन्।
मारुनी नाच संरक्षणका लागि डोटीको जोराइल गाउँपालिका वडा नम्बर 4 थली गाउँका मगर समुदाय सक्रिय बनेका हुन्। विशेष गरी मगर समुदायको संस्कृतिमा आधारित मारुनी नाचको जगेर्ना गर्न मगर समुदायको मात्रै बसोबास रहेको थली गाउँका वृद्ध वृद्धादेखि युवा युवतीसम्म लागि परेका छन्।
मगरको समुदाय र सांस्कृतिक धर्मको लागि हामी चाहिँ जोगाउँ र भनेर हामी चाहिँ लागि मिति चाहिँ हामी लागेकै छौँ। एउटा गरिब दुखीको छोराहरू हौँ हामी।
जाँड छान्ने हो, जाँड पकाउने हो, रक्सी पार्ने हो, खाने हो, रोटी हाल्ने हो, बस्ने हो, सबै दिदी बहिनी दाजुभाइ सबै एक ठाउँमा भेला हुने हो।
मगर समुदायको लोकप्रिय मारुनी नाच लोप हुने अवस्थामा पुगेको भन्दै मगर समुदाय संरक्षणमा जुटेको हो। मगर समुदायमा मारुनी नाच लोकप्रिय मानिन्छ। दशैं तिहार लगायतका चाडपर्वमा मारुनी नाच नाचिन्छ। तर पछिल्लो समय मारुनी नाच लोप हुन लागेको भन्दै थली गाउँका मगर समुदाय संरक्षणमा जुटेका छन्।
मारुनीको संस्कार संस्कृतिभित्र के हुन्छ भन्नुहुन्छ भने एउटा भगवानहरूको नाम, उनीहरूको इतिहास र उनीहरूको त्यो एउटा धर्म ग्रन्थमा लेखिएका कुराहरू वास्तविक तीहरू नै गाउने हाम्रो यो के अरे मारुनी नाचमा हो।
मगर समुदायमा विवाह, व्रतबन्ध, मृत्यु संस्कारदेखि अन्य मेला पर्वमा समेत मारुनी नाच नाच्ने गरिन्छ। पुस्तौंदेखि चलेको मारुनी नाच हराउँदै गएपछि अब नयाँ पुस्तालाई सिकाएर निरन्तरता दिनुपर्ने मगर समुदायका अगुवाहरूको भनाइ छ। मगर समुदायको संस्कृति संरक्षणका लागि स्थानीय सरकारले पनि सहयोग गर्नुपर्ने स्थानीय अगुवा सुरज रोक्का मगरले बताउनुभयो।
यसलाई जगेर्ना कसरी गर्नुपर्छ त? हामी यसलाई सकेसम्म यो गाउँपालिका एउटा संरक्षण, यसलाई संरक्षण कसरी गर्ने त? र त्यो खालले हामी लागिरहेछौँ। योमा अहिलेसम्म गाउँपालिका, केन्द्र सरकार, प्रदेश सरकारले हाम्रो यो कल्चरलाई एउटा स्थायित्व दिनुपर्छ, कसरी यसलाई राख्नुपर्छ भन्ने खालको नभएको कारणले गर्दा हामी त्योमा पनि आश छौँ।
मारुनी नाचमा गाउँका युवा महिलाको पोसाकमा सजिएर महिला जस्तै बनेर नाच्ने चलन छ। सोही कारणले नै यसको नाम मारुनी नाच रहन गएको मान्यता रहँदै आएको छ। पुराना पौराणिक कथाहरूमा आधारित गीत गाएर नाचिने यो नाच मगर जातिको संस्कृति भएकाले यसको संरक्षणमा आफूहरू नै सक्रिय भएको मगर समुदायको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
रूपन्देहीको बुटोलको मिलन चोकदेखि सुखानगर जाने बाटो फराकिलो बन्ने भएको छ। सडक क्षेत्रको हेभी इक्विपमेन्टको कार्यालयको पर्खाल र नजिकैका भवनहरू हटाएर सडक फराकिलो बनाउन सुरु गरिएको हो। बुटोल उपमहानगरपालिकाले सो सडक फराकिलो बनाउनका लागि चालु आर्थिक वर्षमा 35 लाख रुपैयाँ बजेट विनियोजन गरेकोमा निर्माण कम्पनीले 23,45,000 रुपैयाँमा काम सम्पन्न गर्ने गरी ठेक्का पाएको छ। मिलन चोकबाट पूर्व सुखानगर जाने बाटोको चाप अनुसार बाटो साघुरो भएकाले बाटोको क्षेत्रमा रहेको थप 8 फिटसम्मको पर्खाल र सोही क्षेत्रभित्र पर्ने भवन हटाउन लागेको बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ।
यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङ जिल्लाभित्र नेपाल भारत सीमा क्षेत्रमा नेपाल सरकारको तर्फबाट सीमा सुरक्षामा उपस्थिति बढेको छ। जिल्लाको 83 किलोमिटर लामो क्षेत्रमा सशस्त्र प्रहरीको प्रस्तावित सीमा सुरक्षा गुल्म, सीमा प्रहरी चौकी र अस्थायी प्रहरी चौकी गरेर 14वटा सुरक्षा पोस्ट स्थापना भइसकेका छन्। 5 वर्षको अवधिमा सीमा सुरक्षाको लागि सशस्त्र प्रहरीको सीमा चौकी स्थापना हुने क्रम बढेको हो, जसले गर्दा सीमा सुरक्षामा नेपाली सुरक्षाकर्मीको उपस्थिति बढेको छ। यस्तै नेपाल प्रहरीका 6वटा सीमा प्रहरी चौकी रहेका छन्। भारत सरकारले यो सीमा क्षेत्रमा 20वटा सीमा सुरक्षा बल स्थापना गरेको छ भने नेपालको तर्फबाट पनि त्यत्तिकै मात्रामा सशस्त्र प्रहरीका 14 र नेपाल प्रहरीका 6 गरी 20वटा सीमा प्रहरी चौकीहरू स्थापना गरिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ, जसका कारण यो प्रस्ताव पारित हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको आपतकालीन बैठकमा युएईले गाजामा तत्काल एक मानवीय युद्धविराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख छ। बेलायत भने मतदानमा सहभागी नै भएन। अमेरिकाले तत्काल युद्धविराम गर्नु समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ। बैठकमा महासचिव एन्टोनियो गुटेरसले लागू गर्नुभएको धारा 99 बारे छलफल भएको थियो। अब आर्थिक समाचार। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 5.67 अङ्कले घटेर बन्द भएको छ। गत साताको बिहिबारको तुलनामा यो साताको बिहिबारसम्मको अवधिमा उक्त अङ्कको गिरावटसँगै परिसूचक बन्द भएको हो। यो साताको 5 दिन मध्ये 3 दिन घटेको नेप्से 2 दिन भने बढेको थियो। यो साता 3 कारोबार दिनमा समग्रमा 21 अङ्कले घटेको थियो भने 2 दिनमा 14 अङ्कले बढेको थियो। यो साता नेप्सेमा कुल 7 अर्ब 65 करोड रुपैयाँको कारोबार भएको छ, जुन गत साताको भन्दा 5 अर्ब रुपैयाँले बढी हो। गत साता नेप्सेमा 7 अर्ब 60 करोड रुपैयाँको कारोबार भएको थियो। अब खेलकुद समाचार। गुल्मीको ऐतिहासिक धार्मिक स्थल रेसुङ्गामा पहिलो पटक पत्रकार सम्मेलन गरिएको छ। 14 स्टार युवा क्लबले पहिलो पटक रेसुङ्गामा खेलकुद सम्बन्धी पत्रकार सम्मेलन गरेको हो। उसले पुस 7 गतेदेखि 10 गतेसम्म आयोजना गरेको चौथो 14 स्टार कपको बारेमा जानकारी दिने र रेसुङ्गाको प्रचार प्रसार गर्ने उद्देश्यले पत्रकार सम्मेलन गरेको जनाएको छ। जिल्ला स्तरीय माध्यमिक तहका छात्रहरूबीच फुटबल प्रतियोगिता हुनेछ। प्रतियोगितामा उपाधि हात पार्नेले 35,000 रुपैयाँ नगद सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्दा उपविजेता हुनेले 25,000 रुपैयाँ नगद सहित मेडल र प्रमाणपत्र पाउनेछन्। सुर्खेतको वीरेन्द्रनगरमा रग्बी प्रतियोगिता सुरु भएको छ। कर्णाली प्रदेशमै पहिलो पटक कर्णाली प्रदेश खेलकुद विकास समितिको सहयोग तथा गोर्खाली रग्बी क्लबको प्राविधिक सहयोगमा प्रतियोगिता भएको हो। 2 दिनसम्म हुने खेलमा कर्णाली प्रदेशका 7 जिल्लाको सहभागिता छ। समूह एमा 4 र बीमा 3वटा समूहहरू रहेका छन्। खेलमा दैलेख, सुर्खेत, जुम्ला, कालीकोट, सल्यान, रुकुम, मुगुका खेलाडीले सहभागिता जनाएका छन्। खेलमा विजेता खेलाडीले कप, मेडल र प्रमाणपत्र पाउनेछन्। अब मौसम समाचार।
हाल देशको पहाडी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङमा ग्रामीण उद्यमबाट जीविकोपार्जन गर्ने उद्यमीहरूको संख्यामा वृद्धि, जीवनयापनमा सहज हुँदा उद्यमीहरूको आत्मविश्वास बढ्दै। वर्षौंपछि डोटीका ग्रामीण बस्तीहरूमा पहिलो पटक विद्युत सेवा विस्तार, अन्धकारमा बस्दै आएका स्थानीयहरूको दैनिकी सहज भएपछि खुसी। बुद्ध जन्मस्थल लुम्बिनीमा नेपाल भारत सांस्कृतिक उत्सव सम्पन्न, भारतसँगको सम्बन्ध प्रगाढ बनाउँदै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य। गाजामा युद्ध रोक्ने राष्ट्रसङ्घको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाको भिटो, तत्काल युद्धविराम समस्याको समाधान नभएको भनाई। र गुल्मीको रेसुङ्गामा पहिलो पटक खेलकुद पत्रकार सम्मेलन सम्पन्न, चौथो 14 स्टार कपको बारेमा जानकारी र रेसुङ्गाको प्रचार प्रसार गर्ने उद्देश्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।